कुखुरामा पनि के छ भने यहाँ फार्मिङ हुने, भारतबाट आएर अरूले चाहिँ कुखुरा ल्याउने राति अनि नेपालको भनेर बेच्ने छ। उहाँहरू पनि त्यसमा पनि उहाँहरू चाहिँ समस्या हुनुहुन्छ। फार्म त यहाँ छैन, विभिन्न गाउँपालिकामा छ। विभिन्न गाउँपालिकाबाट मासु कस्तो आउँछ भन्दा नेपालको उत्पादन भनेर आउँछ, तर भारतीय कुखुराहरू 2 दिन 4 दिन 1 हप्ता अगाडि त्यहाँ ल्याएर राखेर अनि गरेर आउँछ। यसमा पनि अब यो सबै कुराको तराईका बजारहरूको हाम्रो अलिक खस्कदो स्थितिमा भन्सारमा कडाइ नगर्नु पनि हाम्रो चाहिँ व्यवसायहरू मर्कामा पर्नु हो। त्यस कारण यो कार्यक्रम मार्फत सङ्घीय सरकारसँग मेरो विशेष अनुरोध छ, नेपालका व्यवसायलाई बचाउने हो भने भन्सारमा कडाइ गरौँ, अनि मात्रै यहाँको उत्पादनले बजार पाउँछ। यहाँको साथीले बल्ल तल्ल तयार गर्नुहुन्छ अनि बजार पाउने बेला उताबाट रातारात आउँछ। अझ हाम्रो उपप्रमुखजीले अहिले भन्नुहोला मासुको बारेमा यो भने नि आरोप लाए जस्तो हुन्छ। हामीले कतिपय ठाउँमा अनुगमन गर्दा त्यो मासु हेरेर खानै नसक्ने अवस्था छ। भारतबाट रातारात आएको छ, गाडीका गाडी हेर्नै नसक्ने अवस्थाको मासु छ, प्रयोग भएको छ। त्यो कडाइ गर्ने काम हाम्रो हो कि होइन? स्थानीय सरकारको पनि दायित्व हो नि। हामी त्यसमा कडाइमा छौँ।